कसैसँग दिनु हुँदैन कि म आफ्नो वेमा हिँडिरहेको हुन्छु। म मेरो आफ्नै किसिमको एउटा चाहिँ गीत सङ्गीतमा फिल्डमा मेरो आफ्नै किसिमको वे छ होइन, म आफ्नो तरिकाले हिँडिरहेको हुन्छु। अनि त्यो भएको हुनाले पनि मान्छेहरूले अब यो अलिक घमण्डी छ भन्ने सोच्छन्, तर मेरो गीतहरू गीत सङ्गीतहरू अब मैले प्रेजेन्ट हुने अब त्यो म्युजिक भिडियोहरूमा म त्यसरी हुने हो होइन। र मेरो लाइफ स्टाइलमा चाहिँ अब जो मान्छे मसँग ठोकिन्छ नि त्यो मान्छेले सायद लाइफभरि भुल्दैन होला क्या, दुर्गेश यति चिल रहेछ होइन, यति चाहिँ अन्डरस्ट्यान्डिङ रहेछ भन्ने कुरा चाहिँ त्यसले सङ्गत गरेपछि मात्रै थाहा हुन्छ।
हजुर। हजुर, त्यही त नै यस्तो हजुर कस्तो हाम्रो खासमा नेपाली जनता दाइ होइन कति नबुझ्दा भेडो नै छ कि हजुर। हावातालमा सबले हावातालमा लागेर दुनियाँले जे जस्तो भन्यो हजुरमा त्यो केही कमी कमजोरी केही दोष केही छैन। मैले चाहिँ कस्तो हुन्छ जसले बुझ्छ हेर्नु न ल ठिक छ। अब दुई भाइले कुरा गर्नलाई हेर्नुहोस्, जब कि हाम्रो पललाई निस्केपछि हजुरको भिडियोमा खेल्न आउनु किन आउनुहुन्थ्यो, हजुर नराम्रो गरेर आउनुहुन्थ्यो ल भन्नु न, दर्शकले यो बुझेन क्या। त्यही भएर मलाई यो छ कि म त अब के चाहन्छु भने हजुर र पललाई हामी त दाङको होइन दुइटासँग सँगै भेटेर हुन्छ नि एउटा दुई चार टिकटक भिडियो बनाएर राखेर अनि दुनियाँलाई हुन्छ नि म दुई चार शब्द नै बोलेर म जनतालाई प्रेसर दिएर बोल्ने भनेर मलाई बहुत इच्छा छ त्यो पनि गर्ने।
होइन, त्यसो त्यो दिन आउँछ, राम्रो हुन्छ। सबैले आफ्नो आफ्नो कर्म गर्ने हो, सबै आफ्नो आफ्नो काममा फर्किसके। हिजोको दिनमा मैले दुःख पाएँ, हिजोको दिनमा उसले दुःख पायो, अरूले दुःख पाए, सबैले दुःख पाए होइन। तर यहाँ अब यस्तै हो, समय त्यस्तै थियो एउटा होइन। हिँड्दै जाँदाखेरि मान्छेहरू लड्छ होइन, लड्दाखेरि अब कहिलेकाहीँ त्यस्तो हुन्छ, मान्छे फेरि लडेर फेरि उठेर हिँड्दाखेरि धेरै कुराहरू सिकेर हिँड्छ कि, धेरै कुराहरू बुझेर धेरै कुराहरू होइन उसले चाहिँ अब ब्यालेन्स गरिसकेको हुन्छ कि। त्यो भएको हुनाले अब बितेको कुराहरूलाई छोड्ने हो, सबै आफ्नो लाइफमा फर्किसके, सबै आफ्नै गरे, सबैले रमाइलो गर्ने हो, सबैले हाँस्न पाउनुपर्छ, सबैले नाच्न पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ कि मेरो चाहना।
हो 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 दाइ, हजुर कस्तो बिचमा तर आजभोलि चाहिँ मैले हरेक हजुरको हुन्छ नि भिडियोहरूमा देखाएको छु हुन्छ नि बहुत राम्रो हजुर कमेन्ट यस्तो राम्रो आएको छ, मलाई खुसी लागेको छ। दुनियाँले जब जसले पनि भन्छ लगभग हेर्नु अहिले आएर हर ठाउँमा हजुरको टिकटकहरूमा हुन्छ नि जहाँ पनि दुर्गेस थापा दुर्गेस थापा भने जुनसुकै प्रोग्राममा आइन्छ बल्ल कमेन्टमा देखिरहेको छु जसै पनि हुन्छ नि। तर अहिले Durgesh king is a king लेखिरहेको छ जम्मै राजा त जहिलेको पनि राजा न राजा राजा नै हो भनिरहेको छ। सही कुरो नै हो, म पनि त्यो पनि मान्छु।
त्यस्तो मलाई चाहिँ के लाग्छ भने भाइ, सबैले आफ्नो कर्म गर्ने हो।
हजुर
कहिले कहिले कसको गीत चल्छ, कहिले कसको भिडियो चल्छ, कहिले होइन कसको, कहिले के चल्छ होइन, सबै कुरा सबै मिलाएर ब्यालेन्स मिलाएर जाने हो क्या। सबैको चल्नुपर्छ, सबै मिल्नुपर्छ, सबै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो होइन।
हजुर
र त्यो पनि हुन्छ, त्यो पनि अब कुनै दिन होइन, अब सबै समय परिस्थिति समय एउटा टाइमिङ मिल्नुपर्छ होइन, टाइमिङ मिलेपछि सबै हुन्छ कि। अब एक दुई दिनको जिन्दगी हो, अब सबै कसैसँग नराम्रो, कसैसँग राम्रो, कसैसँग नराम्रो भयो किन होइन गर्नु छ र होइन, किन ल्याएर आइएछ र किन लगेर जाने हो होइन।
हजुर
त्यो भएको हुनाले सबैसँग राम्रोसँग बोलौँ, सबैसँग राम्रोसँग हिँडौँ होइन, कसैको कुरा नकाटौँ होइन, आफ्नो आफ्नो कर्म गर्ने, आफ्नो आफ्नो कर्म खाने हो।
हजुर
त्यो भएको हुनाले ठिक छ भाइ होइन। तिमीसँग मैले एउटा कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो होइन। जो नि तिमी अब अरू त दाङमा सबै अब छन्, दाङमा अरू पनि मेरो फ्यानहरू छन्, तिमी चाहिँ बिगेस्ट फ्यानमा पर्छौ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अब thank you so much Sudip भाइ।
हजुर हजुर हजुरलाई म लाइफमै भुल्ने छैन। हजुरलाई बस लास्ट एकदम हुन्छ नि एकदम नजिकसँग राम्रोसँग बसेर एकदम मिट गरेर धेरै वर्ष सँगै बसेर नै गफ गर्ने मलाई इच्छा छ।
आऊ न, तिमी काठमाडौँ आएको बेला आऊ होइन, आएर मेरो घरमा बस्दा पनि हुन्छ होइन, मेरै घरमा आऊ। अब कति फ्यानहरूलाई बोलाइरहेको हुन्छु, घरमै बोलाएर घरमै राखेर होइन, खाना खाएर हामी धेरै कुराहरू गरेर आउँछौँ। त्यो भएको हुनाले तिमी पनि आउँदा केही फरक पर्दैन, तिमी आउँदाखेरि मलाई भन है।
हजुरको मेरो खुट्टा ठिक हुनलाई लगभग यो पुस महिनाभरि लागिहाल्छ। अब त्यो माघतिर हुन्छ नि, माघीको लगभग 20-22 भित्रमा 15-20 भित्रमा म आउँछु अवश्य नै हजुरलाई भेट्ने भनेर आउँछु म होइन।
ल हुन्छ,
हजुरलाई भेट्ने छ र हजुरले अघि भन्नुभयो नि ल ठिक छ कुनै प्रोग्राममा म लान्छु भन्नुभयो नि, बरु म यता दुई चार दिन बस्छु बस हजुर मलाई एउटा प्रोग्राममा लिएर हुन्छ नि सँगै हजुरसँग चाहिँ स्टेज प्रोग्राममै सँगै नाच्ने रहर छ एउटा।
स्योर स्योर स्योर, हुन्छ हुन्छ, होइन है, हुन्छ।
हजुर
ल ल, आफ्नो ख्याल राख, फ्यामिलीको ख्याल राख्नु है, आमा बुवाहरूको राम्रो केयर गर, जाडो छ होइन, बुढाबुढीहरूलाई अलि केयर गर्नुपर्छ यस्तो चिसोमा।
हजुर
र सबैजनालाई नमस्ते सुनाइदिनु।
हजुर। अनि सुन्नु न, हजुरको फेसबुक आइडी के छ खासमा? फेसबुक आइडीमा जोइन हुन पाए राम्रो हुन्थ्यो लागिरहेको छ मलाई।
मेरो दुर्गेस थापा नै छ, मलाई म्यासेज गर्नु अनि म उ गर्छु नि है, एक्सेप्ट गर्छु नि।
हजुर। त्यो त हजुरको सुन्नु न, कतिपयले कस्तो हुन्छ कलाकारमा हुन्छ नि, कलाकारको आफ्नै भिडियोहरू राखेर दुनियाँ गर्छ हुन त फेसबुकमा त कसले के गरेर फोटोहरू थाहा भइहाल्यो होइन, त्यहाँबाट ठिक छ म हेर्छु। अनि वाट्सएप हजुरको कुन नम्बरमा छ? वाट्सएप छ कि चलाउनुहुन्छ नै? यही नम्बरमा छ अरूमा?
म तिमीलाई यो म्यासेजमा अहिले म स्क्रिनसट पठाइदिन्छु है।
अँ त्यो फेसबुकको पठाइदिनु न है स्क्रिनसट गरेर।
Thank you so much भाइ है। ल हुन्छ,
हजुर ल हुन्छ, हस् दाइ, ल अब दर्शकहरू बोल्नुपर्छ अरूलाई पनि टाइम दिनुपर्छ।
ल केयर गर है। Thank you.
हस् दाइ, ल।
आफ्नो घरमा, आफ्नो ब्याङ्कमा, आफ्नो एटिएममा, आफ्नो चाहिँ खातामा लगेर हाल्छन् के। अरूको अरू ठाउँमा महोत्सव गऱ्यो भने बालबालिकालाई दिने होइन, गरिबलाई दिने, दुखीलाई दिने, अनाथ आश्रममा दिने गर्छ के। तर हाम्रो गलकोटमा चाहिँ तपाईँले अहिलेसम्म त्यत्रो महोत्सव गरे होइन, तपाईँहरूले कुनै पनि संस्थालाई, कुनै पनि होइन दुखी गरिबलाई लगेर बाँडेको देखेको छैन क्या मैले अहिलेसम्म। बरु चाहिँ बाहिरतिर जापान, गलकोट समाज जापानदेखि लिएर होइन युकेदेखि बाहिरतिरकोले गर्नुहुन्छ मैले देखेको छु, बाहिरको समाजले गर्नुभएको छ। गलकोटमा महोत्सव गर्नु भनेको मलाई चाहिँ यो लाग्छ कि कुनै कुनै मित्रहरूले होला होइन समाजको लागि त्यहाँको लागि गर्ने, र कुनै कुनै साथीहरूले चाहिँ खालि आफूले कमाउँ आफै खाउँ होइन, त्यहाँको चाहिँ जनताको पैसा बटुलौँ अनि आफ्नो खातामा लगेर हालौँ भन्ने मात्रै चाहना छ कि हाम्रोमा चाहिँ होइन। त्यो चाहिँ हटोस् होइन, त्यो हटोस् भन्न चाहन्छु मैले होइन। इभन कि तपाईँको गलकोटबाट चाहिँ, गलकोट महोत्सवबाट तपाईँको ल 10 लाख भयो भने ल ठिक छ, 5 लाख खर्च गऱ्यो भने 5 लाख त कुनै कोषमा हुनु पऱ्यो नि, कुनै होइन कुनै तपाईँको दुखी गरिबको कोषमा हुनु पऱ्यो अथवा कुनै संस्थामा हुनु पऱ्यो, तर छैन कि। यो चाहिँ म छाती खोलेर भनिदिन्छु कि गलकोटमा चाहिँ। लेखनाथ महोत्सवमा आउँछु ब्रदर, किन नआउने? म नआउने भनेको गलकोटतिर मात्रै हो क्या। समाजलाई नि गर न, केही गर न समाजमा, त्यही समाजबाटै उठेको पैसा त हो नि, समाजमै उठेको पैसा समाजलाई त केही गर्न सकिन्छ नि, हल्का गर्न सकिन्न। त्यहाँ दिन दुखीहरूलाई कुनै अलि हुन्छ नि, अलि परिवारमा अलि निम्न भएको मान्छेहरूको गएर चाहिँ स्कुलमा चाहिँ कापी कलम होइन सबै गर्न सकिन्छ नि, सकिँदैन? सब लगेर खातामा हाल्नुपर्छ भन्ने छैन के अरे, लगेर इन्जोय गर्नुपर्छ छैन छैन। ओ thank you so much हजुर। गोरुसिङेमा चाहिँ आगै बालेर रमाइलो गर्नुभयो भन्नुभएको छ मिलन गेवालीले। Thank you so much Milanji होइन। तपाईँ मैले भन्दा पनि आगो बाल्ने दर्शक श्रोताहरूले हो कि मेरो लागि चाहिँ होइन। दर्शक अडियन्स भनेको मेरो भगवान् हो होइन, म भक्त हो र भक्तले चाहिँ मादल बजाउँछ होइन, भक्तले चाहिँ बाजा बजाउँछ र भगवान्हरू नाच्नु पऱ्यो के, भगवान्हरू नाचेपछि आफै झलल्ल बोल्छ होइन। अनि त्यो भएको हुनाले मेरो अडियन्स भनेको मेरो भगवान् हो। मेरो छुट्टै किसिमको अडियन्स छ, मलाई छुट्टै किसिमको अडियन्सहरूले माया गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ। र अपकमिङ सङ होइन, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै भने है, यो गीत आउँदैछ जो मात्रै आज मात्रै हामी बाजा गाजा सब बजाएर रेकर्ड गरिसक्यौँ है।